darpan.com मा यहाँलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन। विशेष गरेर हाम्रो यस कार्यक्रम अन्तर्गत नेपालबाट आउनुभएका विभिन्न व्यक्तित्वहरूलाई यहाँहरू समक्ष प्रस्तुत गर्ने जमर्को गर्छौँ। सोही अनुसार हाम्रो नेपाली जनसम्पर्क समिति मकाउको अधिवेशनलाई सम्पन्न गर्न नेपालबाट नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य तथा नेवी सङ्घका भूपू अध्यक्ष प्रदिप पौडेलजी यहाँ हाम्रो स्टुडियोमा आउनुभएको छ। उहाँलाई स्वागत गरौँ। प्रदीपजी, स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद कृष्णजी।
आरामै हुनुहुन्छ?
ठिक छ।
मकाउमा अधिवेशन जनसम्पर्क सम्पन्न गर्नुभयो, कस्तो माहौल रह्यो, कस्तो रह्यो अधिवेशन?
नेपाली जनसम्पर्क समिति भनेको नेपाली कङ्ग्रेसको भातृ सङ्गठन हो। विदेशमा रहेका नेपालीहरूलाई नेपाली कङ्ग्रेसको सिद्धान्त, विचार, आदर्शप्रति सङ्गठित गर्ने यसको मुख्य उद्देश्य हो। मकाउमा यो दोस्रो अधिवेशन भएको हो। 2 वर्ष अगाडि पहिलो समिति बनेको थियो, त्यसले अहिले दोस्रो अधिवेशनको आयोजना गर्यो र त्यो अधिवेशनबाट चाहिँ सुदर्शन थापा मगरको अध्यक्षतामा 21 सदस्यीय समिति बनेको छ। निर्विरोध रूपमा हाम्रो अधिवेशन सम्पन्न भयो। सामान्यतया छिटफुट रूपमा जनसम्पर्क समितिहरूमा पनि विवाद देखिने गरेको स्थिति थियो, तर मकाउमा त्यो अवस्था रहेन। त्योभन्दा पनि महत्त्वपूर्ण थोरै नेपाली भएको ठाउँमा त्यहाँको जनसम्पर्क समितिले 550 भन्दा बढी क्रियाशील सदस्यहरू बनाएको छ।
ए हजुर।
अनि नेपाली कङ्ग्रेसको सङ्गठनलाई नेपालीहरूका बिचमा त्यहाँका साथीहरूले अत्यन्त मजबुत बनाउनु भएको मैले पाएँ र मुख्य गरी त्यहाँको नेपालीहरूको समस्यालाई सम्बोधन गर्ने अथवा समाधानका निम्ति पहल गर्ने काम नेपाली कङ्ग्रेसका साथीहरू, जनसम्पर्कका साथीहरूले गरिरहनु भएको छ। मूलत नेपाली जनसम्पर्क समिति नै मकाउको नेपालीहरूको प्रमुख संस्था जस्तो गरी विकास भएको मैले त्यस्तो पाएँ।
त्यहाँ ए भनेपछि अब जस्तै अब तपाईँहरूको महाधिवेशन पनि आउँदैछ, बाहिर देशमा चाहिँ 500 भन्दा माथि क्रियाशील सदस्य भएपछि चाहिँ महाधिवेशनमा चाहिँ जानु पाउने अधिकार छ। मकाउबाट पनि यसपालि हुने भयो।
हो, मतलब हाम्रो महाधिवेशनमा चाहिँ जनसम्पर्क समितिले 500 क्रियाशील सदस्य वितरण सङ्ख्या बढायो भने उहाँहरूले 7जना, 3जना महासमिति, 4जना महाधिवेशन प्रतिनिधि पाउने व्यवस्था छ।
होइन, चारजना छ प्रतिनिधि।
त्यसमा मकाउले छोटो समयमा त्यो पाउने स्थिति बनेको छ। कतिपय कैयौँ पुराना जनसम्पर्क समितिहरूलाई पनि त्यो सङ्ख्या पुर्याउन अत्यन्त गाह्रो भएको स्थिति थियो, तर मकाउमा धेरै छिटो समयमा साथीहरूले त्यो 500को सङ्ख्या बढाउनु भएको छ। त्यसकारण मकाउबाट 13औँ महाधिवेशनमा 7जनाले प्रतिनिधित्व गर्ने स्थिति छ।
त्यो त अब अधिवेशनको तयारी भयो, त्यो अधिवेशन सफल बनाउन भयो। त्यसको अलावा कस्तो हुन्छ भने राजनीतिमा चाहिँ अब यो किसिमको राजनीति नै हो होइन विदेशमा, त्यसमा कस्तो पाउनुभयो त, माहौल कस्तो रह्यो त्यहाँ अधिवेशनको अवधिभरि? जबरजस्ती पनि अब सर्वसम्मत बनाउने कोसिसहरू पनि हुन्छन्, त्यस्तो नभएर स्वतःस्फूर्त त्यो खालको अवस्था आयो, सिर्जना भएको थियो कि तपाईँहरूको पनि भूमिका रहेको थियो त्यसमा?
मतलब त्यहाँ चाहिँ स्वस्फूर्त जस्तो देखिन्थ्यो, साथीहरू चाहिँ एक आपसमा अत्यन्त मिलेर बस्नुभएको स्थिति थियो। उहाँहरूले पहिलो त नेपालका प्रति आफ्नो ठाउँबाट कसरी योगदान गर्न सकिन्छ त्यो कुरामा एकदम बढी लागि परिरहेको, अब आफ्नो काम छ, त्यो कामबाट अतिरिक्त समय निकालेर राति नसुती नसुतिकन पनि सङ्गठन गर्ने र अत्यन्त मेहनत गर्ने, कुनै नेपालीलाई समस्या पर्यो भने त्यसलाई हल गराउनका निम्ति सामूहिक रूपमा पहल गर्ने त्यस्तो परिस्थिति देखियो। त्यो कारणले हाम्रो साथीहरूसँग अस्वस्थ प्रतिस्पर्धा त्यहाँ थिएन। मैले अघि नै भने नि, जनसम्पर्क समितिमा मात्रै होइन, कङ्ग्रेसका कतिपय चाहिँ भातृ सङ्गठन अथवा कङ्ग्रेसभित्र नै पनि कतिपय ठाउँहरूमा विवाद मिलाउन अत्यन्त गाह्रो भइरहेको छ। तर त्यहाँको स्थिति त्यस्तो थिएन, अत्यन्त सौहार्दपूर्ण, अत्यन्त हार्दिकतापूर्ण सम्बन्ध मैले उहाँहरूको पाएँ। आफ्नो काममा जाने र बाँकी रहेको समय नेपालका लागि, नेपाली कङ्ग्रेसका लागि योगदान गर्न खोज्ने मनोविज्ञान मैले त्यहाँ पाएँ।
त्यहाँ चाहिँ पाउनुभयो।
त्यसैले अहिलेको अधिवेशन अत्यन्त सौहार्द र हार्दिकता बढाउने गरी भएको छ। कुनै खालको झगडा अथवा तिक्तता त्यहाँ थिएन, जबरजस्ती पनि थिएन, स्वस्फूर्त रूपमा निर्विरोध रूपमा अधिवेशन सम्पन्न भएको अवस्था हो।
एउटा सशक्त नेतृत्व चयन गरे जस्तो लाग्छ तपाईँलाई त्यहाँ?
त्यहाँ चाहिँ हाम्रो सुदर्शनजी पहिला एनआरएनको त्यहाँको अध्यक्ष हुनुहुन्थ्यो, अहिले उहाँले जनसम्पर्क समितिलाई नेतृत्व गर्न चाहनुभयो। त्यो पनि साथीहरूको आग्रह, तपाईँ सिनियर मान्छे हो, तपाईँले गरिदिनु भयो भने अझ प्रभावकारी हुनसक्छ भनेर उहाँहरूलाई साथीहरूले नै आग्रह गर्नुभएको हो। त्यो आग्रहलाई स्वीकार गरेर उहाँ अध्यक्ष हुनुभएको छ।
थोरै नेपाली बिचमा सशक्त सङ्गठन बनेको छ जस्तो मलाई लाग्छ।
अब मकाउलाई अब नजिकै छ हङकङ र मकाउ त, त्यहाँबाट फेरि अब हङकङ आउनु भएको छ। यहाँको चाहिँ कस्तो देखिराख्नु भएको छ त? नेपाली जनसम्पर्कको केही भेटघाटहरू पनि भएको हामी फेसबुक मार्फत देखिरहेका छौँ, कस्तो पाउनुभयो यहाँ चाहिँ?
यहाँ चाहिँ यो जनसम्पर्क समिति मलाई लाग्छ भारत पछिको दोस्रो पुरानो हो। यहाँ चाहिँ धेरै सिनियर नेपालमै काम गर्नुभएका नेताहरू पनि यहाँ हुनुहुँदो रहेछ। उहाँहरूको लगाव अब नेपालमै पनि मभन्दा पनि सिनियर विद्यार्थी राजनीति गर्ने नेताहरू पनि यहाँ हुनुहुन्छ, कङ्ग्रेसकै राजनीति गर्ने नेताहरू पनि यहाँ हुनुहुन्छ। त्यसैले उहाँहरूको चाहिँ प्रयास, मेहनत, अलिक कङ्ग्रेसको आदर्श यहाँ बस्ने नेपालीहरूका बिचमा विस्तार गरौँ भन्ने खालको सोचाइ धेरैमा रहेछ। अब उहाँहरू नेपालमा नेपाली कङ्ग्रेसको गतिविधिको विषयमा पनि निरन्तर निगरानी गरिरहनु भएको र कतिपय कुराहरूमा चाहिँ आफ्नो तर्फबाट चाहिँ सुझाव दिनका निम्ति पनि लालायित हुनुभएको जस्तो देखियो। र मलाई मकाउमा पनि हङकङमा पनि धेरै नेपालीहरूको नेपालमै फर्किएर योगदान गर्ने इच्छा भएको जस्तो मैले बुझेँ। अब नेपाल अलि एउटा चाहिँ संविधान बनेर अलिकति एउटा ट्र्याकमा गइदियो भने नेपालतिरै फर्किन पाए हुन्थ्यो भन्ने खालको मनोविज्ञान धेरैको बनेको जस्तो मैले देखेँ। अनि चाहिँ यहाँ बसेर पनि नेपालको विषयमा एकदम धेरै चिन्ता गर्ने अनि कङ्ग्रेसको यो जनसम्पर्क समितिमा आबद्ध नेताहरूले नेपाली कङ्ग्रेसको बारेमा पनि एकदमै चिन्ता गरेको स्थिति मैले पाएँ। म आउने बित्तिकै उहाँहरूको आफ्नो कामहरू पनि छोडेर अब चाहिँ हामीले मिटिङहरू गऱ्यौँ, छलफलहरू गऱ्यौँ। मैले विभिन्न ढङ्गको सुझावहरू पनि उहाँहरूसँग लिएको छु। मलाई मकाउभन्दा फरक के लाग्यो भने यहाँ धेरै पुराना काङ्ग्रेसका नेताहरू हुनुहुँदो रहेछ।
सङ्ख्या पनि नेपालीहरू धेरै।
सङ्ख्या पनि निकै ठुलो छ। मलाई लाग्छ मकाउलाई अन्यत्र यहाँ वरिपरिलाई निर्देशित गर्ने अथवा एउटा मार्गदर्शन दिने ढङ्गका हैसियतका व्यक्तिहरू यहाँको जनसम्पर्क समितिमा आबद्ध हुनुभएको मैले पाएँ।
जस्तै अब यो हङकङमा कस्तो छ भने विभिन्न राजनीतिक पार्टीहरूका भातृ सङ्गठनहरू धेरै मात्रामा छ। पछिल्लो चरणमा आएर हङकङमै पनि नेपाली जनसम्पर्क समितिमा अलिकति युवा साथीहरू आउनु भएको छ, तपाईँहरू नेपालमा युवा नेताहरू हुनुहुन्छ, त्यसको बिचमा चाहिँ अलिकति कोअपरेट गरेर अगाडि बढ्नु भने हङकङमा सायद राम्रो हुन्छ जस्तो मलाई पनि लागेको छ। अब यसो भन्दा भन्दै पनि कतिपय कुराहरू नेपालमा पनि र हङकङमा पनि युवाहरूलाई ब्याक गरेर अलिक प्राउडहरू मात्रै अगाडि बढेको जस्तो देखिन्छ नि, के छ तपाईँको त्यसको?
मतलब नेपालको सबैभन्दा पुरानो पार्टी हो काङ्ग्रेस। काङ्ग्रेस जन्मदा काङ्ग्रेस बनाउन लाग्नेहरू र अहिले काङ्ग्रेसमा लाग्नेहरू सँगै काम गर्नुपर्ने स्थिति छ। त्यसैले यत्रो लामो हिस्ट्री बोकेको पार्टीलाई त्यो खालको समस्या हुने कुरा स्वाभाविक हो। कसैलाई जबरजस्त रिटायर गर्न मिल्दैन, होइन?
हजुर।
राजनीतिक चाहना चाहिँ हुँदाहुँदै, सक्रिय बन्ने चाहना हुँदाहुँदै तपाईँको उमेर धेरै भयो, त्यसैले तपाईँले छोड्नुहोस् हामी आउँछौँ भनेर भन्न मिल्दैन। त्यसैले यसलाई एक ढङ्गको प्रतिस्पर्धा मान्नुपर्छ। मलाई के लाग्छ भने नेपालमा पनि सुविधा, उमेरको सुविधाको कारण चाहिँ म कान्छो हुँ, त्यसकारण मैले नेतृत्व लिन पाउनुपर्छ भन्ने कुरा पनि गर्ने गरिन्छ। यो राजनीतिमा नयाँ भनेको अथवा युवा भनेको चाहिँ जसले नयाँ मुद्दाहरू ल्याउन सक्छ, जसले नयाँ खालको इस्युहरूलाई रेज गर्न सक्छ, जसले नयाँ तरिकाबाट समस्यालाई हल गर्न सक्छ, जसले समस्यालाई सही ढङ्गले पहिचान गरेर त्यसको वैज्ञानिक समाधान दिन सक्छ अथवा पुरानाले भन्दा फरक ढङ्गबाट कार्य सम्पादन गर्न सक्छ अथवा असन्तुष्टिहरूलाई समाधान गरेर मान्छेलाई चाहिँ विश्वास दिलाउन सक्छ। राजनीतिमा युवापन भनेको त्यो हो भन्ने मलाई लाग्छ। त्यसैले नेपालमा थुप्रै समस्याहरू छन्, नेपालीहरूका थुप्रै समस्याहरू छन्। त्यो समस्यालाई फरक ढङ्गले हल गर्ने, समाधान गर्ने। अहिलेसम्म नेपालको राजनीतिमा के भयो भने समस्या मात्रै उठाइयो, समाधान कसैले पनि दिन सकेन।
जी जी,
अब नयाँ भनेको के हो भने समस्या सँगसँगै समाधानको उपाय दिन सकियो भने त्यो चाहिँ एकदमै नयाँ हो।
त्यो चाहिँ
त्यसैले नेपाली कङ्ग्रेसभित्र पनि नयाँ सिराबाट नेपाली कङ्ग्रेसको नयाँपन भनेको नेपाली कङ्ग्रेस नेपालमै जन्मिएको र नेपालकै मुद्दाहरूलाई प्रधान विषय बनाएर राजनीति गरेको पार्टी हो। बीपी कोइरालाको समयमा नेपाली कङ्ग्रेस अत्यन्त प्रगतिशील पार्टी थियो। नेपालका दलितका, मजदुरका, जनजातिका, महिलाका सबैको समस्यालाई नेपाली कङ्ग्रेसले सम्बोधन गर्ने अथवा त्यो सबैका समस्याहरूसँग जोडेर मुद्दाहरू निर्माण गर्ने गरेको थियो। त्यो प्रगतिशील पार्टी अहिले त्यही धारमा छैन, अहिले अलिकति भुत्ते बनेको छ, अहिले अलिकति खिया लागेको छ। त्यसैले त्यसको नयाँपन भनेको के हो भने पुरानो धारमा धारिलो बनाउने अहिलेको दायित्व त्यो हो। नेपाली समाजमा हो अर्जाप्नु पर्यो।
अर्जाप्नु पर्यो भन्नुभयो।
नेपाली समाजका मुद्दाहरू 7 साल र 72 सालमा फेरिएका छन्। नेपाली समाज परिवर्तन भएको छ, नेपाली समाजको आवश्यकताहरू परिवर्तन भएको छ। त्यसैले बीपीले जे जसरी नेपाली समाजलाई व्याख्या गर्नुभयो, जे जसरी समाधान निकाल्नुभयो, त्यो अहिले त्यो सबै व्यावहारिक हुन सक्दैन। नेपाली कङ्ग्रेसको दर्शनको जगमा उभिएर, बीपीले निर्माण गरेको दर्शनको जगमा उभिएर नेपाली कङ्ग्रेसलाई समय सापेक्ष बनाउन जरुरी छ। नेपाली कङ्ग्रेसले आवश्यकता बोध गरेको विषय यो हो र यो कुरा जसले सही ढङ्गबाट ल्याउन सक्छ त्यो काङ्ग्रेसका लागि नयाँ हो। त्यसरी आउन सक्यो भने पुरानै मान्छे धेरै भए पनि त्यो विचारसहित आएको मान्छेको ठाउँ सुरक्षित हुन्छ, उसले पुरानालाई विस्थापित गरेर आफूलाई स्थापित गर्न सक्छ भन्ने मलाई लाग्छ।
ठिकै छ, यो कुरो फेरि म पछाडि आउनेछु। अब तपाईँ फेरि हङकङमा हुनुहुन्छ, अब हङकङ पछाडिको तपाईँको नेक्स्ट चाहिँ अब चाइना जाँदै हुनुहुन्छ।
म चाहिँ आज ग्वाङझाउ जाँदैछु। यो चाहिँ खास चाहिँ यही मकाउ अनि त्यसपछि हङकङमा अनि त्यसपछि ग्वाङझाउमा त्यो खालको सङ्गठन हाम्रो छैन।
ग्वाङजाउ चाइना,
नेपाली साथीहरूको बिचमा बसेर छलफल गरेर के सम्भावना हुनसक्छ त्यसका विषयमा छलफल गर्नका लागि म जान खोजेको।
ग्वाङजाउ जानु, नेपाली जनसम्पर्क समिति गठन गर्ने प्रयत्नलाई नै जाँदै हुनुहुन्छ।
मतलब त्यो नडाँटी भन्दा त्यो पक्कै सत्य कुरो त्यो हो, तर चाहिँ कति सम्भव छ, साथीहरू त्यो कुराका लागि तयार हुनुहुन्छ कि हुनुहुन्न, अब सङ्गठन गर्न सक्ने अवस्था छ कि छैन, त्यो सबै कुरालाई चाहिँ अब त्यहाँ गएर छलफल गरेपछि मात्रै भन्न सकिन्छ।
किनभने अब चाइना एक त अब एउटा आफ्नो होइन डिक्टेटरसिप भएको देश भयो होइन, अब त्यहाँ
मतलब त्यहाँको राजनीतिक प्रणाली खुल्ला छैन होइन, अब एउटा कम्युनिजम नै छ भनौँ न। अब त्यसभित्र पनि अब नेपाली साथीहरूले आफ्नो व्यापार आफ्नो कामहरू गरिरहनु भएको छ। अब काम गर्न स्वतन्त्रता छ, आफ्नो विचारलाई सङ्गठित गर्ने स्वतन्त्रता छ कि छैन त्यो साथीहरूसँगै बुझ्न जरुरी छ।
जस भनेपछि पहिलो त्यहाँ चाहिँ यसपालिको तपाईँको भ्रमण चाहिँ त्यहाँ बुझ्ने, त्यहाँको वातावरण तयार गर्ने चाहिँ तपाईँको जिम्मेवारी हो।
हो, अब सम्भव भए गठन पनि गर्ने, नभए वातावरण बुझेर साथीहरूलाई अब जबरजस्ती गर्ने कुरा भएन। साथीहरूको इच्छा त्यस्तो रह्यो गर्न सक्छौँ भन्ने उहाँहरूलाई लाग्यो भने गठन गर्ने अथोरिटी मसँग छ।
किनभने त्यहाँ चाहिँ कस्तो छ भने त्यहाँ फेसबुक र ट्विटरहरू पनि त्यहाँ चाहिँ अब सेन्सर गरिएको अवस्थाहरू छ। त्यसले गर्दाखेरि तपाईँले जनसम्पर्क समितिको एउटा गठन गर्दाखेरि चाहिँ होइन।
म त्यही त्यो मैले पनि सुने। हुन त म गन्जाउको एयरपोर्टबाटै म चाहिँ मकाउ गएको हुँ ट्रेनमा, तर अब त्यो साथीहरू आउँदा चाहिँ त्यति भेटघाट भएको थिएन। तर अब म भेटघाट गर्ने कोसिस गर्दैछु। तर त्यो फेसबुक ट्विटरहरू प्रयोग निषेध रहेछ। त्यसैले अब पहिले त साथीहरू त्यो कुरामा कतिको तयार हुनुहुन्छ, अलि अप्ठ्यारो चाहिँ छ जस्तो लाग्यो मलाई अब मकाउ हङकङको तुलनामा चाहिँ।
तर अब तपाईँ विद्यार्थी नेता पनि हो, त्यसले गर्दाखेरि युवा नेता पनि हुनुहुन्छ, जस तपाईँको त्यो कार्य सफल होस् भन्ने चाहन्छौँ हामी चाहिँ होइन, तपाईँको विस्तार होस् होइन।
हजुर, धन्यवाद, धन्यवाद। हजुर,
अघि एकचोटि म हङकङको अलिकति छुटेछ, जस्तै यसपालि हङकङबाट क्रियाशील सदस्यको सङ्ख्या पुग्यो कि पुगेको छैन, कस्तो पाउनुभयो यहाँ, के छ?
यहाँ पनि 500 कटेको छ। यो चाहिँ खास अब यहीँका साथीहरूको पहलमा सुरुमा मकाउमा जनसम्पर्क समिति बनेको थियो। अनि अन्यत्र बेलायततिर पनि पहिला यहीँ रहनुभएका साथीहरू गएर त्यहाँ बढी एक्टिभिटिजहरू भइरहेको छ। तर यहीँ चाहिँ सुरुमा साथीहरूले जुन सुरुवात गर्नुभयो, नेपालमा चाहिँ विद्यार्थी राजनीतिमा एउटा हैसियत बनाउनु भएका, कङ्ग्रेसको राजनीतिमा एउटा हैसियत बनाउनु भएका चाहिँ मान्छेहरू विभिन्न कारणवश यहाँ आएर बसिरहनु भएको छ। नेपालमा भए जस्तै काङ्ग्रेसका प्रति उहाँहरूको यहाँ आउँदा पनि त्यति नै मोह प्रेम छ। तर अब चाहिँ यो 500 भन्दा बढी हुनुपर्थ्यो, अब यो किन हुन सकेन? तर अहिले चाहिँ अलिक बढी त्यो कुरालाई महसुस गरेर साथीहरूले गतिविधि बढाउन खोजिरहनु भएको जस्तो म देख्छु। 500 त यहाँ पुगिसकेको छ। यहाँको जनसङ्ख्या, यहाँ जुन हैसियतका नेताहरू उपस्थित हुनुहुन्छ त्यसको आधारमा त्यो कम हो। अब मलाई लाग्छ चाहिँ त्यो पनि थपिने स्थिति बन्छ र अहिले बढी गतिविधिहरू भइरहेको, अब काठमाडौँबाट मतलब नेपालबाट नेतृत्व पनि एकदम लगातार यहाँ आउने जाने, साथीहरूसँग भेटघाट गर्ने त्यस्ता गतिविधिहरू पनि बढेको जस्तो सुनिन्छ। त्यसैले मुख्यतः यहीँबाट पनि साथीहरूले चाहिँ यो त चाहिँ अब नेपालको धेरै समुदायको उपस्थिति भएको ठाउँ हो। त्यसैले त्यो समुदाय विशेषको मुद्दा के छ, त्यो मुद्दालाई काङ्ग्रेसले कसरी सम्बोधन गर्न सक्छ अब चाहिँ भन्ने कुरा पनि यहाँका साथीहरूले सुझाव दिन सक्नुहुन्छ। वैचारिक छलफलमा पनि यहाँका साथीहरू सहभागी हुन सक्नुहुन्छ। अब म आउने क्रममा साथीहरूलाई त्यो ढङ्गले अनुरोध पनि गरेको छु। अहिले 7 जनाको प्रतिनिधित्व हङकङबाट पनि हुन्छ।
हुन्छ, त्यो पनि एउटा खुसीको कुरो हो, किनभने यत्रो अगाडिको इतिहास बोकेको ठाउँबाट पनि त्यो भइरहेको छैन।
हजुर।
अब फेरि हामी अब यो कुरा क्रम त धेरै छैन गफ गर्ने कुरा हाम्रो नेपालको सन्दर्भमा नेपालतिर फर्केर थोरै भर्खरै गएको यो भूकम्पको बारेमा र तपाईँले चलाउनु भएको राजनीतिक आन्दोलनको बारे युवा नेतृत्व गरिराख्नु भएको छ, युवाहरू युवा जमातबाट विदेशबाट पनि तपाईँहरूप्रति चाहिँ ठुलो आश छ कि हामीले संविधानको बारेमा नेपाली काङ्ग्रेसलाई पनि युवा जमातले नेतृत्व गरोस् भन्ने आम नेपालीहरूको चाहनाहरू हुन्छन्। त्यसले गर्दाखेरि भूकम्पको थोरै अलिकति हाम्रो दर्शकहरूलाई बताइदिनुहोस् न, कस्तो रह्यो भूकम्पले, कति क्षति गरिरहेछ, वास्तविक क्षति, किनभने हामी त यहाँबाट जो जो पत्रिकाले छाप्छन् त्यही कुरा मात्रै हामीले त बुझ्ने हो। तपाईँ त त्यहीँ स्वयं भोगेको हो र तपाईँको नेतृत्वमा के कस्तो कामहरू गर्नुभयो कि गर्नु भएन, त्यो कस्तो भनिदिनुहोस् न।
मतलब नेपालमा भूकम्पले केही जिल्लाहरूमा ठुलो क्षति गरेको छ। म सिन्धुपाल्चोकमा नेपाली कङ्ग्रेसको प्रतिनिधि भएर काम गरिरहेको छु। त्यहाँ चाहिँ अब नभत्किएको, चर्किएको मात्रै अवस्थामा रहेको घरहरू भेट्न गाह्रो छ।
त्यस्तो अवस्था छ।
अधिकांश घरहरू त्यहाँ भत्किएको छ। मान्छे पनि जस्तै 8000को हाराहारीमा मृत्यु भएको भनेर राज्यले घोषणा गरेको छ। 4000 भन्दा बढी सिन्धुपाल्चोकमा मात्रै छन्। अनि पछिल्लो 29 गतेको भूकम्पले दोलखा, रामेछापलाई पनि ठुलो प्रभाव पारेको छ। अनि 13 मतलब 14 जिल्ला अति प्रभावित भनेर राज्यले घोषणा गरेको छ। नुवाकोट, धादिङ, रसुवा, चाहिँ त्यसपछि ओखलढुङ्गा, सोलुखुम्बु, यी गोर्खा, यी जिल्लाहरू चाहिँ एकदमै ठुलो रूपमा प्रभावित भएको अवस्था छ। काठमाडौँ उपत्यकामा पनि भूकम्पले धेरै ठुलो क्षति गरेको छ। अब धेरै घरहरू भएका कारणले भित्रभित्र ढलेका घरहरूका बाहिरबाट त्यति चाहिँ प्रष्ट ढङ्गले भित्र नगएसम्म देखिँदैन, तर चाहिँ भित्र चाहिँ धेरै सङ्ख्यामा घरहरू ध्वस्त भएको स्थिति छ। मानवीय क्षति पनि ठुलो भएको अवस्था छ। भौतिक क्षति त कैयौँ गुणा ठुलो भएको छ। सँगसँगै नेपालको पहाडहरूलाई चाहिँ गाडेको किला उक्काउन हल्लाए जस्तै गरी भूकम्पले हल्लाएको छ। त्यसैले मलाई लाग्छ यो बर्खामा पहिरोको पहिलेभन्दा बढी जोखिम छ। हामीले सिन्धुपाल्चोकको पारी काम गरिरहेका हुन्छौँ, अनि चाहिँ त्यो काम गरिरहेको ठाउँबाट पारीतिर हेर्दा चाहिँ पानी आएको छैन, तर चाहिँ पहिरो गइरहेको छ, पहिरो गएर धुलो उडिरहेको छ।
त्यस्तो अवस्था।
तल बस्ती छ, त्यो बस्ती धेरै ठुलो जोखिममा छ। उनीहरूसँग अर्को वैकल्पिक बासोबासको व्यवस्था नभएको कारणले जतिसुकै जोखिम भए पनि उनीहरू त्यहीँ बस्न बाध्य छन्। त्यस्ता ठाउँहरू प्रशस्त छ। तातोपानी क्षेत्रको चाहिँ पहाड चाहिँ एकदम ठुलो जोखिममा छ। अब चिनियाहरूको सहयोगमा त्यहाँको बाटोहरू हामीले खोलेको अवस्था छ अहिले चाहिँ, तर ती बाटाहरू पनि धेरै ठुलो जोखिममा छन्। त्यसैले म आफैले काम गरेको कारणले सिन्धुपाल्चोकको विषयमा मलाई धेरै थाहा भयो होला, तर अन्त पनि त्यो खालको परिस्थिति छ। तर मलाई के लाग्छ भने जस्तै नेपालको कुल जनसङ्ख्यामा 20 देखि 25% भूकम्पबाट प्रभावित हुनुहुन्छ भने चाहिँ 70देखि 75% चाहिँ, के अरे 75देखि 80% चाहिँ भूकम्पबाट न्यून प्रभावित अथवा शून्य प्रभावित अवस्थामा हामीहरू छौँ। त्यसैले 75% मान्छेले 25% मान्छेलाई सहयोग गर्न चाहँदा हामीले सहयोग गर्न सकिन्छ, होइन?
सकिन्छ।
दिलो ज्यान दिएर सहयोग गर्न खोज्ने हो भने हामी 25% मान्छेको जस्तोसुकै आवश्यकतालाई पनि पुरा गर्न सक्छौँ। त्यसैले पहिलो कुरा त 75% मान्छेलाई सक्रिय बनाउने, सहयोगका निम्ति जुटाउने, त्यो कुरा चाहिँ पहिलो प्राथमिकता हुनुपर्छ भन्ने मलाई लाग्छ। दोस्रो कुरा, नेपालमा राजनीतिक दलसँग ठुलो म्यान पावर छ, ठुलो धेरै कार्यकर्ता छन् भन्ने छ नि। त्यसैले नेपाली कंग्रेस, एमाले, माओवादी, अरू मधेसवादी भनिने दलहरू सबै मिलेर चाहिँ के अरे यो भूकम्पमा चाहिँ पीडितलाई सहयोग गर्ने एउटा मात्रै सिद्धान्त लागू गर्ने। म काङ्ग्रेस भएकोले काङ्ग्रेस पीडितलाई होइन कि जुनसुकै पीडितलाई पनि, पीडित जुनसुकै पार्टीको पनि पीडितलाई सहयोग गर्ने एउटा सिद्धान्त बनाएर आफ्नो पार्टीको नेटवर्क सम्पूर्ण रूपमा परिचालन गर्यो भने अर्को त्यो ढङ्गबाट सहयोग गर्न सकिन्छ भन्ने मलाई लाग्छ।
पार्टी जुनसुकै पार्टीको
तेस्रो कुरा, नेपालमा नेपालीलाई कस्तो लागिरहेको छ भने हामीलाई यत्रो ठुलो विपद पर्यो, तर हामीलाई सहयोग गर्ने मान्छे कोही छैन, हामी एकदम चाहिँ दुःखमा छौँ, पीडामा छौँ, हाम्रो आँसु पुछ्दिन, हाम्रो चराइरहेको मलममा के अरे घाउमा मलम लगाइदिन कोही पनि आएन भन्ने त्यो खालको साइकोलोजीको विकास हुने एउटा स्थिति बनिरहेको छ। एक त धेरै नेपालीहरू नेपालमा केही छैन, विदेश जानुपर्छ भनेर कुन तरिकाबाट विदेश जान सकिन्छ त्यो कोसिस गरिरहेको स्थिति थियो। त्यसमा यत्रो ठुलो महाभूकम्प आएपछि अनि त्यो यति धेरै निराशा बढाएर लिएर गएको छ। हामी विपदमा परेकालाई पहिले छिमेकीले सहयोग गर्यो भने ए मेरो छिमेकी मेरो लागि सहयोगी रहेछ, मेरो देश मेरो लागि सहयोगी रहेछ, नेपालमा मात्र होइन विदेशमा भएका नेपालीहरू मेरो लागि सहयोगी रहेछन् भन्ने त्यो खालको मनोविज्ञानको विकास गर्न सकियो भने वास्तवमा एउटा आत्मबल बढ्छ र विपदलाई वरदानमा परिणत गर्नका निम्ति हरेक मान्छे क्रियाशील हुन्छ। अहिले त्यो डराएको त्रसित मनोविज्ञानलाई, त्यो मनस्थितिलाई परिवर्तन गर्न आवश्यक छ। यो सबै कुराको समन्वय गर्ने सरकारले हो। सरकारले समन्वय गर्ने कुरामा कतिपय कुरामा राम्रो पनि गरेको छ, कतिपय कुराहरूमा सन्तुष्टि दिन सकिरहेको स्थिति छैन। अब चाहिँ भनौँ न सुरक्षा अङ्गहरूलाई राम्रोसँग परिचालन गर्यो सरकारले, त्यो त सरकारकै अङ्ग हो।
भयो।
तर चाहिँ अब एकदम राहत भनेको 72 घन्टाभित्र पुग्यो भने मात्रै त्यो उपयोगी हुनसक्छ, होइन? 72 दिनसम्म पनि राहत नपुगेका कैयौँ उदाहरणहरू छन्। त्यसैले त्यो पक्षमा चाहिँ के हदसम्म कमजोरीहरू पनि भयो। तर अहिले चाहिँ कस्तो भने तत्कालीन रूपमा अस्थायी बसोबास र राहतको विषय अब सुख दुःख त्यो टरिसकेको छ। अब स्थायी बसोबास चाहिँ अनि त्यसपछि जोखिममा रहेका बस्तीहरूको स्थानान्तरण र त्यसपछि दीर्घकालीन रूपमा यो भत्किएका संरचनाहरूलाई कसरी निर्माण गर्ने अथवा यो विपदलाई वरदानमा परिणत गर्नका निम्ति हामीसँग अलिकति 7-10 वर्षीय एउटा दीर्घकालीन योजना हुनुपर्छ। त्यो योजना निर्माण गर्ने एउटा पहल हुन आवश्यक छ। त्यसको लागि नेपालमा दाता सम्मेलन भयो। दाता सम्मेलन भएको क्रममा धेरै दाता देशका नेताहरूले के भन्नुभयो, चाइनिज विदेश मन्त्रीले नै के भन्नुभयो भने हामी पैसा दिन्छौँ 18सम्म, तर तपाईँले खर्च गर्न सक्नुपर्छ। नेपाल चाहिँ आवधिक बजेटको खर्चलाई पनि के आवधिक बजेटको पैसालाई पनि खर्च गर्न सकिरहेको स्थिति छैन। फ्रिज भएर त्यतिकै चाहिँ लोप भएर गएको छ।
गइराखेको छ।
अब यो बाहिरबाट गएको अतिरिक्त पैसालाई खर्च गर्नका निम्ति व्यवस्थित योजना र प्रभावकारी कार्यान्वयन हुन जरुरी छ। अहिलेको आवश्यकता त्यो हो भन्ने मलाई लाग्छ।
तपाईँको नेतृत्वमा अघि कुरो गर्नुभयो, तपाईँको नेतृत्वमा पनि केही सिन्धुपाल्चोकमा गरे भन्नुभयो, के कस्तो कामहरू गर्नुभयो त तपाईँको नेतृत्वमा?
मतलब मैले चाहिँ व्यक्तिगत रूपमा भूकम्प आइसकेपछि भूकम्पबाट पीडित नभएका अथवा प्रभाव कम भएका, शून्य भएका युवाहरूलाई सङ्गठित गरेर भूकम्प पीडित क्षेत्रमा जान चाहन्थेँ। मैले मेरो पार्टीलाई पनि निरन्तर रूपमा त्यो काम गर्न भनेर अनुरोध गरिरहेको अवस्था थियो। नेपाली कङ्ग्रेसले श्रम अभियान सञ्चालन गर्ने भनेर निर्णय गरिसकेपछि मैले आफ्नो सम्पर्कमा रहेका युवाहरूलाई आफ्नो तरिकाले परिचालन गरेर श्रम अभियान सञ्चालन गरेको। त्यसमा मैले सुरुमा 500 अस्थायी घर टहरा निर्माण गर्ने भनेर घोषणा गरेको थिएँ। तर अब हामीले घोषणा गर्ने बित्तिकै यति धेरै साथीहरू हामीसँग जोडिनु भयो, यति धेरै चाहिँ सहयोग जुट्ने स्थिति बन्यो। त्यसपछि हामीले आग्रह गऱ्यौँ, हामीलाई नगद कसैले नदिनुहोस्, जस्तापाता दिनुहोस्, किला काटिदिनुहोस्, हामी ल्याएर ठोक्छौँ भनेर हामीले भन्यौँ। त्यो चाहिँ सम्बन्धित जहाँ काम गर्न जाने भनेर हामीले घोषणा गरेका थियौँ। जस्ता त्यहीँ पुग्थ्यो, किला काटी त्यहीँ पुग्थ्यो। हामी जाने मध्ये सबैले खानाका निम्ति इन्डिभिजुअली 500 रुपियाँ जम्मा गर्ने गर्थ्यौँ। र त्यसरी मैले चाहिँ झन्डै सिन्धुपाल्चोक बाहेक 8 जिल्लामा मैले काम गरेँ र अहिले सिन्धुपाल्चोकमा पनि त्यो काम चाहिँ व्यापक रूपमा भयो। यसो गर्दा चाहिँ स्कुल र घरहरू समेत गरेर झन्डै 1200 भन्दा बढी चाहिँ घर टहरा र स्कुल अस्थायी अध्ययनका लागि चाहिँ विद्यालयमा अस्थायी टहरा बनाउने काम हामीले गऱ्यौँ। त्यसमा त्यस्तै 3000-3500 को हाराहारीमा युवाहरू परिचालित हुने स्थिति बन्यो। र चाहिँ भित्रैबाट पनि बाहिरैबाट पनि हामीलाई प्रोत्साहित गर्ने ढङ्गबाट धेरै पक्षबाट सहयोग पनि जुट्यो। तर मलाई एउटा अनुभव के भयो भने वास्तवमा सर्वदलीय संयन्त्र निर्माण गरेर, सर्वदलीय समूह निर्माण गरेर हामी गाउँ गएको भए यो श्रम अभियानले धेरै ठुलो उपलब्धि दिन सक्दो रहेछ। अहिले जुन खालको परिणाम आएको छ त्योभन्दा धेरै राम्रो परिणाम आउँदो रहेछ। जस्तै म काङ्ग्रेस अब चाहिँ गाउँमा रहेका अरू पार्टीका मान्छेले काङ्ग्रेसको अभियान हो भनेर उहाँहरूले सहयोग गर्नुभयो। अरू पार्टीका साथीहरूलाई पनि जाँदा त्यस्तै भयो होला। तर सबै पार्टीका मान्छे हामी गएको भए यो देशको अभियान हो भनेर सबै जनता हाम्रो अभियानमा सहभागी हुने स्थिति बन्न सक्थ्यो। अनि गैर राजनीतिक क्षेत्रका युवाहरूलाई पनि हामीले समेटेको भए सबै युवा लागेर एउटा राम्रो परिणाममुखी काम गर्न सकिन्थ्यो। अब त्यो चाहिँ पार्टीहरूले पनि पहल गरेनन् अनि हामी आफैले आफ्नो तर्फबाट पनि पहल गरिएन। त्यसैले एउटा साझा समूह निर्माण गरेर जान सकेको भए अहिले जति भयो त्यो चाहिँ 1200को ठाउँमा 12,000 बनाउन सकिन्थ्यो। धेरै मान्छे यो अभियानबाट प्रभावित हुने अथवा सहभागी हुने र भूकम्प पीडितहरूलाई अत्यन्त प्रभावकारी ढङ्गले सहयोग पुग्ने स्थिति बन्न सक्थ्यो, त्यसमा चाहिँ अलिकति चुकियो।
त्यस अलि त्यही पनि जे होस् तपाईँको आफ्नो व्यक्तिगत पहलले पनि त्यति गर्नुभयो। कतिले त के गर्यो भने क्यामेराको अगाडि बोलिदिए होइन, कतिपय बोलिदिए त्यस पछाडि त्यत्तिकै हराएको अवस्था पनि रह्यो भने अर्को कतिपय कुराहरू चाहिँ जनगुनासोमा चाहिँ धेरैजसो नेताहरू भने जस्तो, नेताहरू भन्नाले जस्तै सभासदहरू चाहिँ प्रत्यक्ष आएनन् भन्ने गुनासोहरू पनि रह्यो नि, तपाईँले कस्तो त्यो पाउनुभयो त्यो गाउँमा जाँदा?
ओहो, मतलब एउटा गुनासो प्रचारमुखी मात्रै काम भयो भन्ने चाहिँ एकदमै छ होइन। अब अहिले चाहिँ सामाजिक सञ्जालहरू मार्फत चाहिँ मान्छेले आफ्नो पहिचान चाहिँ त्यो अनुसारको काम नगरे पनि निर्माण गर्न सक्ने एउटा स्थिति छ। अब यसको मतलब धेरै पोजिटिभ कुराहरू हुँदाहुँदै पनि यस्ता केही कुराहरू छन्। तर मलाई लाग्छ अब खाल्डै नखनिकन खाल्डोको फोटो खिच्न सकिँदैन गरेर बढी प्रचार गरिएको स्थिति हो, कसैले त्यस्तो गरेको छ भने पनि। अब पहिलो कुरा। दोस्रो कुरा चाहिँ मलाई के लाग्छ भने अब सभासदहरू जानु भएन अथवा राजनीतिक नेताहरू जो जानु भएन उहाँहरूले ठुलो चाहिँ पश्चाताप हुने स्थिति छ। भोलि चुनावमा भोट माग्न गयो भने त्यो भोटर्सले के भन्छ भने त्यत्रो दुःख परेको थियो मलाई, त्यत्रो ठुलो पीडा भोगेँ मैले, त कहाँ थिइस्, मेरो पीडामा चाहिँ त नआउने, अहिले मसँग तैँले भोट माग्ने भनेर अब जनताले उहाँहरूलाई ठुलो गुनासो गर्ने अथवा चाहिँ एक ढङ्गले चाहिँ त्यो बदला लिने स्थिति छ। त्यसैले तर मलाई त्यो चेतना धेरै सभासदमा धेरै नेतामा पनि थियो। आफ्नो ढङ्गले उहाँहरू क्रियाशील हुने कोसिस पनि गर्नुभयो। अब कसैले त्यसमा कमी कमजोरी गरेको छ भने त्यसको प्रति उत्पादक परिणाम चाहिँ आफैले भोग्नुपर्ने स्थिति हुन्छ। तर चाहिँ यो पार्टीहरूका बिचमा, युवा समुदायको बिचमा, युवा सङ्गठनहरूका बिचमा एक ढङ्गको यो सृजनात्मक प्रतिस्पर्धा पनि भयो होइन। अब त्यो त्यसरी प्रतिस्पर्धा नगरिकन सामूहिक रूपमा काम गर्नु पर्थ्यो, त्यो चाहिँ एकदम राम्रो हुन्थ्यो, त्यो समन्वय गर्न सकिएन। तर काम गर्ने सन्दर्भमा चाहिँ अब रचनात्मक र सृजनात्मक प्रतिस्पर्धा पनि भयो, धेरैले काम गरे। अब परिणाम कति आयो आफ्नो ठाउँमा छ। तर अहिले चाहिँ सबै मान्छेले अस्थायी बसोबासको व्यवस्था जहाँ अन्य ढङ्गबाट श्रम गर्ने मान्छेहरू पुग्न सकेनन् अथवा अरू सामग्रीहरू पुग्न सकेन, त्यस्तो ठाउँमा पनि व्यक्ति आफैले गरिसकेको स्थिति छ। किनभने अब त्यो धेरै दिन कुर्न सक्ने अवस्था थिएन। अब चाहिँ विद्यालयहरूमा र त्यसपछि दीर्घकालीन रूपमा पुनर्निर्माणमा चाहिँ लाग्न जरुरी छ। अब यसमा चाहिँ सामूहिक संयन्त्र निर्माण गर्न सकियो। राष्ट्रिय जस्तै देशभित्रका युवाहरू सामूहिक रूपमा परिचालित भएर एकदम परिणाममुखी काम गर्न सक्ने हो भने बाहिर रहनुभएका साथीहरू पनि उत्साहित भएर आउनुहुन्छ। नेपालमै समन्वय छैन, नेपालमै गएर काम गर्ने वातावरण छैन, सहयोग गर्ने वातावरण छैन भने हामी गएर के हुन्छ भन्ने खालको स्थिति बन्छ। त्यसैले चाहिँ हामीले नेपालमै प्रभावकारी ढङ्गबाट परिणाममुखी हुने गरी चाहिँ सहयोग गर्ने वातावरण बनाउन सकियो भने बाहिरबाट पनि नेपालीहरू सहयोग पुग्छ र नेपालीहरू जाने स्थिति पनि बन्छ।
सहयोगहरू आउँछ
चाहिँ त्यो सन्दर्भमा चाहिँ मलाई के लाग्छ भने अब नेपालमा नेपालको रिसोर्सेस मध्येमा जनशक्ति पनि एउटा हो, तर अहिले त्यो जनशक्ति अधिकांश बाहिरिएको छ।
एउटा
एकदम कम मूल्यमा धेरै ठुलो मेहनत गरेर नेपाली युवा शोषित भइरहेको स्थिति छ। त्यसकारण अब उनीहरूलाई नेपालमै फर्काउने सन्दर्भमा चाहिँ नेपालको पुनर्निर्माणमा श्रम गर्ने मान्छेहरूलाई उचित ज्याला पारिश्रमिक दिने स्थिति बनाउनुपर्छ। अहिले नेपालमा श्रम गर्ने मान्छेहरूले उचित ज्याला पाइरहेको अवस्था छैन, त्यहाँनिर पनि ठुलो शोषण छ। त्यसैले श्रम गर्ने मान्छेलाई सम्मान गर्ने र उसलाई उचित ज्याला दिने स्थिति बनाउन सकियो भने चाहिँ ठुलो परिणाममा बाहिर रहेका कामदार नेपालीहरू नेपाल फर्किने स्थिति बन्छ अनि नेपालीकै सहयोगमा पुनर्निर्माणको स्थिति हुन सक्छ। अहिलेको आवश्यकता त्यो हो भन्ने लाग्छ मलाई।
यस भूकम्पको बारेमा पनि धेरै लेसनहरू पाइयो, धेरै कामहरू गर्नुभएको छ। अब बाँकी रह्यो, हामीसँग समय पनि थोरै छ। नेपाली काङ्ग्रेसको 13औं महाधिवेशन आउँदैछ। तपाईँहरू जस्तो युवा नेतृत्व जसले गरिराख्नु भएको छ, विद्यार्थीहरूलाई पनि लिड गरेर जानुभएको छ, ग्रासरुटमा पनि तपाईँको अनुभवहरू छ, यो अनुभवहरू लिएर अबको अधिवेशनमा तपाईँ पक्कै पनि जानुहुन्छ। त्यो अधिवेशनले हामीले नेपाली काङ्ग्रेसमा आस्था राख्ने व्यक्तिहरूले चाहिँ के पाउन सक्छ, त्यसको एजेन्डाहरू के हुन सक्छ र युवाहरूको लागि के गर्न सकिन्छ?
नेपाली कङ्ग्रेसको 13औं महाधिवेशन धेरै नजिक छ। मलाई के लाग्छ भने नेपालमा मान्छेहरूले परिवर्तन खोजिरहेका छन्, यथास्थितिलाई बदल्न चाहिरहेका छन्।
नेपालको राजनीतिमा अधिकांश मान्छेहरू टेस्टेड बट फेलियर भएको अनुभूति नेपाली जनताले गरिरहेको स्थिति छ। नेपाली कंग्रेस पार्टी पनि नेपालको राजनीतिक आन्दोलनको सधैँभरि नेतृत्व गर्यो, 7 साल गर्यो, 46 साल गर्यो, 62 63 साल गर्यो। पहिलो निर्वाचित प्रधानमन्त्री पनि काङ्ग्रेसकै हुनुहुन्थ्यो, 48 पछि संविधान निर्माण गर्ने प्रधानमन्त्री पनि काङ्ग्रेसकै हुनुहुन्थ्यो। 62 63 सालको आन्दोलनको नेतृत्व गरेपछि पहिलो संविधान सभाको निर्वाचन गराउने व्यक्ति पनि काङ्ग्रेसकै हुनुहुन्थ्यो। अहिले पनि नेपाली कङ्ग्रेसको नेतृत्वमा सरकार छ, यसले संविधान दिने धेरै ठुलो आशा गरिएको छ र त्यसको धेरै नजिक यो अहिलेको हाम्रो सभापति प्रधानमन्त्री भएर त्यो अपेक्षालाई पुरा गर्ने एकदम नजिक बिन्दुमा पुर्याउनु भएको छ।
हुनुहुन्छ।
त्यसैले यो सबै कुरा नेपाली जनताका बिचमा हामीले गर्वका साथ भन्न सक्ने कुराहरू हुन्। तर आवश्यकता यति मात्र होइन, नेपालको आर्थिक समृद्धि अर्को चाहिँ महत्त्वपूर्ण आवश्यकता हो। राजनीतिक रूपमा धेरै लामो आन्दोलन नेपालमा भयो, त्यो आन्दोलन ले चाहिँ नेपाली जनतालाई राजनीतिक अधिकारहरू दिलायो, तर आर्थिक र सामाजिक अधिकारहरू दिलाउने कुरामा चाहिँ नेपाली कङ्ग्रेसका धेरै कमजोरीहरू छन्। सत्तामा जाँदा पनि हामीले आर्थिक पक्षमा समृद्धि हासिल गर्ने मामिलामा कहीँ कतै चुकेको स्थिति छ। त्यसैले मलाई लाग्छ राजनीतिक अधिकारको पाटोमा काङ्ग्रेस जति सशक्त र अब्बल छ, त्यति आर्थिक र सामाजिक अधिकार दिलाउने कुरामा काङ्ग्रेस पार्टी त्यति अब्बल हुन सकिरहेको छैन, नेतृत्वदायी भूमिका निर्वाह गर्न सकिरहेको छैन। म अरू कसैको तुलनामा यो कुरा भनिरहेको छैन, अरू कसैको तुलनामा यो कुरामा पनि हामी अगाडि हुन सक्छौँ, तर यसले चाहिँ राजनीतिक अधिकार प्राप्तिको क्षेत्रमा हामीले जुन उपलब्धि र गर्व गर्ने विषयहरू हामीले बनाएका छौँ, अन्य पाटोमा त्यो बनाउन सकिरहेका छैनौँ। त्यसैले अहिलेको दायित्व नेपाललाई आर्थिक रूपमा समृद्ध बनाउने, सामाजिक कुरीति, सामाजिक विभेद र सामाजिक न्याय स्थापित गर्ने मामिलामा हामीले केही विषयहरू सत्तामा ल्याउन जरुरी छ। त्यसैले अहिलेको 13औं महाधिवेशनमा यो सन्दर्भमा घनीभूत रूपमा छलफल हुन जरुरी छ भन्ने मलाई लाग्छ। र अघि नै पनि मैले अघिल्लो प्रश्नमा पनि जोडेको थिएँ कि 15 सालमा 7 सालमा जति धारिलो काङ्ग्रेस थियो, सामाजिक मुद्दाहरूलाई जसरी सशक्त ढङ्गबाट उठाएको थियो, अहिले त्यसरी उठाइरहेको स्थिति छैन। अहिले तिनै मुद्दालाई ल्याएर उठाउने हो भने त्यो धेरै सान्दर्भिक हुन सक्दैन। आवश्यकता बदलिएको छ, अब चाहनाहरू फेरिएका छन्। त्यसैले अहिलेको चाहना र आवश्यकता अनुसार मुद्दाहरूलाई हामीले ल्याउन जरुरी छ। त्यसकारण यिनै विषयहरू अहिलेको महाधिवेशनको प्रमुख विषय हो र हामी सधैँभरि कुर्सीका निम्ति मात्रै प्रतिस्पर्धा गऱ्यौँ, विचारको जगमा उभिएर प्रतिस्पर्धा गर्ने आदतको विकास गर्न पनि काङ्ग्रेसभित्र जरुरी छ। अनि हामीले विधानमा अथवा देशमा जुन ढङ्गको लोकतान्त्रिक संस्कृतिको विकास गर्न चाह्यौँ, जुन मुद्दाहरूलाई देशमा लागू गर्न चाह्यौँ, कतिपय मुद्दाहरू आफैभित्र लागू हुन सकिरहेको स्थिति पनि छैन। प्रभावकारी ढङ्गबाट नेपाली काङ्ग्रेसको आन्तरिक लोकतन्त्रलाई मजबुत गराउनु पनि अर्को हाम्रो चुनौती हो। त्यो कुरामा पनि हामी लागि पर्न जरुरी छ। विधान तह केन्द्रीय संरचनामा हामी जति समावेशी भएका छौँ, गाउँ वाडा तहको संरचनालाई हामी त्यति धेरै समावेशी बनाउन सकिरहेका छैनौँ। सबै तल्लो तहसम्मको संरचनालाई अत्यधिक रूपमा समावेशी पक्षबाट कार्यान्वयन गर्ने स्थिति हामीले बनाउनु पर्नेछ। त्यो पनि हाम्रो अर्को चुनौती हो। र अहिले नेपालको राजनीतिमा समाज एकातिर, राजनीतिको मुद्दा अर्कोतिर भइरहेको छ, समाजसँग जोडिएर मुद्दा निर्माण गर्ने। अब 11 कक्षा पढ्ने विद्यार्थी जो 16 वर्ष पुगेको हुन्छ, त्यसले भोट हाल्ने बेलामा उसले आफ्नो एजेन्डा काङ्ग्रेसको एजेन्डाभित्र देखेन, आफ्नो स्वार्थ काङ्ग्रेसको एजेन्डाभित्र देखेन भने अब हामीले उनलाई काङ्ग्रेस बनाउन सक्दैनौँ। त्यसैले हरेक समुदायको स्वार्थ मुखरित भएको चाहिँ दस्तावेज अथवा घोषणापत्र निर्माण गर्नु अहिले हाम्रो चुनौती हो। र यो सामन्तवादी संस्कृतिको अन्त्य भइसकेको र पुँजीवादी संस्कृति बढी हाबी भएको नेपाली समाजलाई समाजवाद उन्मुख बनाउनका निम्ति पनि हामीले आफ्ना विचारगत मान्यताहरूलाई चाहिँ समय सापेक्ष बदल्न जरुरी छ।
थोरै पारिवारिकवादलाई पनि त चिर्नु पर्ला नि, होइन? कस्तो छ, किनभने काङ्ग्रेसको एक किसिमको स्ट्रक्चर हेऱ्यो भने कतिपय परिवारबाटै सुरु भएको हुन्छ, होइन? बाउ काङ्ग्रेस, छोरा काङ्ग्रेस हुन्छ, थोरै मात्रै सिद्धान्तमा प्रभावित भएर त्यहीँ पसेका हुन्छन्। अब करिब करिब यसो हेर्दाखेरि बीपी कोइरालाको पालैबाट त्यो खालको देखिन्छ। यसपालि थोरै त्यो फेरबदल आउँछ र तपाईँहरू जस्तो युवा नेताहरू त्यसमा पुग्ने कतिको सम्भव छ त केन्द्रीय समितिमा?
अहिलेसम्म चाहिँ कस्तो स्थिति थियो भने अब परिवारसँग पनि जोडिएको तर नेपालको राजनीतिक आन्दोलनमा पनि योगदान गरेको बीपी कोइरालाको भाइ गिरिजाप्रसाद कोइराला अथवा बीपी कोइरालाको भाइ सुशील कोइराला, होइन, त्यसपछि गणेशमानको छोरो प्रकाशमान सिंह, उहाँहरूको पनि चाहिँ के अरे परिवारसँग पनि उहाँहरू जोडिनु भएको थियो र आफ्नो पनि चाहिँ नेपालको राजनीतिक आन्दोलनमा योगदान थियो होइन।
त्यो योगदान त थियो, पक्कै।
त्यसकारण अहिलेसम्म मलाई परिवारकै कारणले मात्रै पुरस्कृत त्यति भइरहेको महसुस भइरहेको छैन। तर अब पछिल्लो परिवारसँग जोडिएका भनेका व्यक्तिहरू नेतृत्व लिन आउँदा चाहिँ प्रतिस्पर्धामा आउनुपर्छ। एकदम परिवारसँगै जोडिएको कारणले चाहिँ सुविधा खोज्ने स्थिति बन्नु हुँदैन। प्रतिस्पर्धामा आउँदा परिवारभित्रका मान्छेले बाहिरका मान्छेलाई जिते त्यो स्वीकार्य छ होइन, त्यो चाहिँ तर चाहिँ कस्तो भने परिवारसँग जोडिएको मेरो बाउ फलानु हुनुहुन्थ्यो, हजुरबाउ फलानु हुनुहुन्थ्यो, त्यसकारण मैले पाउनुपर्छ, यो मान्यता स्वीकार्य हुन सक्दैन। यो त एउटा चाहिँ राजतन्त्र जस्तै भयो नि त, यो त एउटा सामन्तवाद भयो नि। त्यसैले अहिलेसम्म चाहिँ आन्दोलनमा योगदान गरेकै व्यक्तिहरू परिवारसँग जोडिएर केही प्लस भयो होला, त्यस्तो आउनु भएको छ। तर अबका दिनमा आन्दोलनमा योगदान नभएका खालि परिवारसँग मात्रै जोडिएर केही मान्छेहरूलाई ल्याउन खोजिएको छ। तर अबको सचेत काङ्ग्रेस जमातभित्र त्यो सजिलै सम्भव छ भन्ने मलाई लाग्दैन।
अब नेपालबाट भर्खर एक हप्ता भयो तपाईँ आउनुभएको, यसमा धेरै परिवर्तन भयो, राजनीतिक परिवर्तन भयो, संविधान चाहिँ बन्छ त?
यस्तो छ हेर्नुहोस्, अब संविधानको प्रारम्भिक मस्यौदा प्रस्तुत गर्दा चाहिँ संविधान सभाभित्रै जल्यो भन्ने समाचार यता आएपछि हामीले सुन्यौँ। अब थोरै असहमति छ, तर उहाँहरूलाई पनि म के आग्रह गर्न चाहन्छु भने अब समाधान के हो त? कि उहाँहरूले नै समाधान सर्वस्वीकार्य समाधान निकाल्नु पर्यो होइन भने अहिलेको संविधान सभालाई सबैले स्वीकारेको स्थिति हो। त्यो संविधान सभाभित्र 90-92% सहमति जुटिसकेको छ र फेरि अब धेरै कुरा जनतालाई छोडिएको अवस्था छ। सङ्घीयताको चाहिँ नामाङ्करणको विषय जनतालाई नै छोडियो होइन, अरू धेरै कुरा जनताका बिचमा राखेर त्यसलाई टुङ्ग्याउने विषय बनेको छ।
नामाङ्कन।
त्यसकारण अब त्यो अब अहिले यो प्रोसेसलाई अगाडि बढाउने मामिलामा चाहिँ यो अगाडि बढ्छ, सबैले त्यसमा साथ दिनुपर्छ भन्ने मलाई लाग्छ। अब यो प्रोसेसका बिचमा पनि अब जस्तै यो प्रदेशहरूको सीमाङ्कनको मामलामा अलिकति समस्या फेरि हुन सक्छ। त्यो बेलामा पनि वैज्ञानिक र नेपाली जनताले खोजेको चाहिँ अधिकतम चाहनालाई समेट्ने ढङ्गबाट निर्णय हुनु आवश्यक छ। त्यसैले तर अहिले यो स्टेप चाहिँ यो चरणबाट चाहिँ अगाडि बढ्छ भन्ने मलाई लाग्छ र त्यसले चाहिँ एउटा सकारात्मक सन्देश नेपाली समाजमा दिएको छ भन्ने मेरो अनुभव हो।
जस्तै अब अघिको एउटा तपाईँले भन्नुभयो नेपालबाट धेरै युवा जनशक्तिहरू बाहिर गइरहेको अवस्था छ, स्वाभाविक कुरो गइरहेको छ, हामीले पनि देखिरहेको छौँ, हामी पनि गइरहेको छौँ। तर के भने जस्तै नेपालमा कतिपय कुराहरू जस्तै अमेरिकाको डिबी भरेर कुनै पनि माध्यमबाट चाहिँ नेपाली अझै युवा शक्ति मात्रै होइन दक्ष जनशक्तिहरू चाहिँ बाहिर गइरहेको छ। यो कुरालाई पनि चाहिँ तपाईँको अब एउटा युवा नेता हुनुहुन्छ, यी कुराहरूलाई चाहिँ प्रोत्साहन गर्नुको बदला निरुत्साहित गर्न सकिन्छ कि सकिँदैन, कस्तो लाग्छ तपाईँलाई?
वास्तवमा नेपालमा ब्रेन ड्रेन पनि छ, लेबर ड्रेन पनि छ, श्रम पनि बाहिर गइरहेको छ, दिमाग पनि बाहिर गइरहेको छ, योग्य अयोग्य सबै चाहिँ बाहिर गइरहेको स्थिति हो। अहिले नेपालमा स्कुल कलेजमा पढ्नेको लक्ष्य चाहिँ के हो भने अस्ट्रेलिया जाने, अमेरिका जाने, क्यानाडा जाने, होइन, बेलायत जाने, उनीहरूको त्यो ड्रिम के योजनै त्यस्तो छ। अनि नेपालमा कता पढाइ नै अमेरिकाका लागि, अमेरिकालाई आवश्यक पर्ने जनशक्तिका लागि भइरहेको छ कि त्यस्तो खालको अनुभूति पनि हुन्छ। अझ नेपालमा अझ एकदम लज्जाजनक कुरा के हो भने पढ्छ उसले, स्कुल पढ्छ, कलेज पढ्छ, स्कलरसिपमा राज्यको पैसा खर्च गरेर स्कलरसिपमा पढ्छ। जब ऊ ग्रेजुएट हुन्छ, जब उसले चाहिँ मास्टर्स गर्छ, त्यसपछि ऊ सिधा जान्छ अमेरिका, बेलायत, अस्ट्रेलिया, क्यानाडा जान्छ।
सजिलो पनि हुन्छ होइन?
सजिलो पनि हुन्छ, किनभने त्यो त उत्कृष्ट भएकोले उसले स्कलरसिपमा पढ्न पाएको।
भयो।
तर स्कलरसिपमा कसले पढाएको भन्दा नेपाल सरकारले पढाएको। नेपाल सरकारले स्कलरसिपमा पढाएर उसलाई योग्य बनाउँछ, अनि त्यसपछि नेपालीहरूका निम्ति ऊ काम नगरिकन चाहिँ विदेशीका निम्ति काम गर्न जान्छ। अब त्यो खालको वातावरण छ। त्यस कारणले अब त्यसमा दुईवटा कुरा हो, जस्तो सुकै अवस्थाबाट विदेश गए पनि त्यो दोष त्यो व्यक्तिको मात्रै हो कि राज्यको पनि हो, मुख्य कुरा। अब चाहिँ अब कोही व्यक्तिलाई बाहिर जानबाट निषेधै गर्न सकिन्न, यस्तो खुला समाजमा, लोकतान्त्रिक नेपालमा चाहिँ अब त्यो सम्भव हुन सक्दैन। तर मलाई जुनसुकै अवस्थामा विदेश गएको नेपालीको पनि मनभित्र नेपालप्रतिको प्रेम छ, ऊ नेपालमा बस्ने वातावरण उसलाई भयो होइन, नेपालमा चाहिँ भनौँ न एउटा स्वाभाविक सुविधा उसले प्राप्त गर्ने स्थिति बन्यो भने चाहिँ हरेक मान्छे नेपालमै बस्छ। त्यसैले एक त जाने मान्छेहरूले पनि पुनर्विचार गर्न आवश्यक छ।
अनि नेपालमै राख्ने हो भने पनि राज्यले त्यहाँको वातावरणलाई सुधार्न र चाहिँ बाहिर जान नदिन, प्रोत्साहित नगर्नका निम्ति ती मान्छेहरूलाई कसरी उपयोग गर्न सकिन्छ, त्यो ढङ्गबाट राज्यले पोलिसी निर्माण गर्न आवश्यक हुन्छ भन्ने मलाई लाग्छ। कुनै पनि काम गर्न महिनौँ चाहिँ धाउनु पर्ने होइन, नेपालमा सुरक्षाको चाहिँ व्यवस्था नहुने, अनि कसले राम्रो काम गरेको छ त्यसले पुरस्कार प्राप्त गर्न नसक्ने, अनि त्यसले आफ्नो योग्यता अनुसारको पारिश्रमिक प्राप्त नगर्ने होइन, अनि त्यसलाई चाहिँ फर्दर स्टडीका निम्ति कसैले चाहिँ मास्टर्स गर्यो, त्यसलाई पिएचडी गर्नका निम्ति नेपालमा 4 वर्ष काम गरेपछि त्यसपछि पिएचडी गर्न पठाइदिएर फेरि नेपालै आउनुपर्छ भन्ने बाध्यकारी स्थिति बनाउन सकिन्छ। त्यसरी कसैको व्यक्तिगत चाहिँ विकासमा पनि राज्यले चाहिँ सहयोग हुने ग्यारेन्टी गर्न सक्यो भने चाहिँ नेपालमै बस्ने वातावरण परिवेश बन्न सक्छ। सत्य कुरा के हो भने नेपालको योग्य अथवा श्रमिक जनशक्ति दुइटैलाई नेपाल फर्काउन सकिएन भने नेपाल बन्न सक्दैन। हाम्रो राज्यले चाहिँ विदेशबाट चाहिँ रोजगारीका निम्ति कोटा ल्यायो भने गर्व गर्छ, अब त्यो गर्व गर्न मिल्दैन। नेपालभित्रै चाहिँ रोजगारीको उपयुक्त अवसर सिर्जना गर्न जरुरी छ। अब कम्तीमा नेपाली 20,000 तलब नहुने कम्पनीमा नेपालले श्रम स्वीकृति दिनु हुँदैन, किनभने नेपालमै 20,000 कमाउन सकिन्छ, त्योभन्दा चाहिँ कम दुःख गरेर कमाउन सकिन्छ।
सकिन्छ।
त्यसैले ल ठिक छ, अब चाहिँ 50-60 हजार 70 हजार को त्यो चाहिँ श्रम स्वीकृति भएको अथवा डिमान्ड त्यस्तो छ भने त्यो बेलामा सोच्न सकिन्छ, तर 25-30 हजारै मात्र चाहिँ खानाका निम्ति खाडीमा जान जरुरी छैन। अनि नेपालमा टेक्नोलोजीको एकदमै ठुलो अभाव छ होइन, त्यो एकदमै टेक्निकल विषय चाहिँ मा दक्ष मान्छेहरू पनि नेपालमा पारिश्रमिक पाउँदिन भन्ने स्थिति छैन, किनकि निजी क्षेत्रमा पनि धेरै कामहरू नेपालमा भइरहेको छ, त्यहाँ पनि प्रतिस्पर्धा छ, म्यान पावर, योग्य म्यान पावरलाई लिनका निम्ति जसले पनि कोसिस गरिरहेको हुन्छ।
भइरहेको छ।
त्यसैले अब त्यो खालको वातावरण नेपालमा बन्न सक्यो भने यी सबैलाई चाहिँ अन्त जानबाट रोक्ने एउटा स्थिति बन्न सक्छ। अनि फेरि नेपालमा विभिन्न खालका चाहिँ त्यो अवसरको जस्तो डिबी भर्ने, अहिले फेरि क्यानाडाले अर्को के भर्ने लिएर आएको छ होइन, अब त्यस्तो कुरातिर मात्रै नि चाहिँ आकर्षित हुने जुन खालको स्थिति छ, त्यो स्थितिलाई अन्त्य गर्नका निम्ति नेपालभित्रै केही गर्न सकिन्छ, त्यो सम्भव छ र चाहिँ नेपालभित्र गर्न चाहनेले गर्न सक्छ भन्ने एउटा साइकोलोजीको विकास गर्न हो।
राज्यले पनि केही गर्नुपर्ने हुन्छ।
राज्यले त्यस्तो वातावरण बनाइदियो भने चाहिँ यसरी विदेशी क्रम रोकिन सक्छ।
हस् त, अब यो जाँदा जाँदै अन्त्यमा अब यो चाहिँ हाम्रो इन्टरनेटको माध्यमबाट देश विदेशमा पनि जाने भएकोले तपाईँको केही भनाइहरू छ भने?
मेरो आग्रह चाहिँ पहिलो कुरा मैले आफ्नो अन्तर्वार्ताको क्रममा पनि भने चाहिँ सबै युवा साथीहरूलाई सोचौँ नेपालमै के गर्न सकिन्छ कि, विदेश जाने कुरालाई भन्दा नेपालमा के गर्ने कुरालाई प्राथमिकता दिउँ भन्ने मेरो आग्रह हो। र जति योग्य दक्ष व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई नेपालमै बसेर नेपाल निर्माणमा सहभागी हुनका निम्ति म अनुरोध गर्न चाहन्छु, किनकि यसरी हामी बाहिर आएर हेर्दा चाहिँ भौतिक विकास धेरै अगाडि बढेको जस्तो देखिने अवस्था छ। हामी कहाँ यी देशहरूमा भएका विकास र समृद्धिको तुलनामा हामी कहाँ केही पनि भएको छैन। त्यसैले हामीले केही गरौँ, हाम्रो देशलाई पनि हामीले समृद्ध बनाउनका निम्ति हामी आफूले योगदान गरौँ। म तपाईँको यो लोकप्रिय सञ्चार माध्यमबाट म त यो आग्रह गर्न चाहन्छु र यो मौका दिनुभएकोमा कृष्णजी लगायत सबै साथीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु।
हस् त, तपाईँको समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
हस् त दर्शकवृन्द, म लगायत एचके दर्पणका सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।